आदरणीय दर्शकवृन्द नमस्कार। आजको यो भिडियो तपाईहरुलाई अमलाको फाइदाको बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु अमलाको फाइदाहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला।
भिटामिन सीको सर्वोत्तम स्रोत मानिने अमलामा 3 सुन्तला बराबर भिटामिन सी एक अमलामा हुन्छ। अमलालाई आयुर्वेदिक औषधिको रूपमा पनि प्रयोग गरेको पाइन्छ। यसमा gallic acid, tannic acid, cellulose, calcium, albumin जस्ता रासायनिक तत्त्व पाइन्छ। यसलाई अचार तथा विभिन्न किसिमका मिठाईहरू बनाउनमा पनि प्रयोग गरिन्छ। आउनुहोस् हेरौँ यसका फाइदा के के रहेछन्। नम्बर 1, अमलाको नियमित सेवनले शरीरमा पाचन शक्ति बढाउनुका साथै स्मरण शक्ति बढाउन मद्दत गर्छ। नम्बर 2, अमलाको सेवनले बुढोपन हुनबाट जोगाउनुका साथै मधुमेह तथा मुटु सम्बन्धी रोग लाग्नबाट बचाउँछ। नम्बर 3, यसको सेवनले शरीरमा भएका विकार पदार्थहरू बाहिर निकाल्न मद्दत गर्छ। नम्बर 4, अमलाको नियमित सेवनले शरीरमा रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउनका साथै रगत सफा गराउन मद्दत गर्छ। नम्बर 5, यसको नियमित सेवनले त्वचा तथा कपाललाई सुन्दर बनाउन मद्दत गर्छ। नम्बर 6, अमलाको सेवन गर्नाले रुगाखोकी निको हुनुका साथै पिसाब।
अमला प्रकृतिले निशुल्क उपहार दिएको गुणकारी फल हो। अमलामा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ। अमला खानाले आँखाको रोशनी बढ्नुका साथै बच्चाको झाडा पखाला समेत निको पार्छ। आयुर्वेदिक दृष्टिकोणले पनि अमलाको अति नै महत्त्व छ। अमलामा रहेको तत्त्वले दिमाग तेज बनाउँछ, त्यसैगरी छालाको समस्याबाट दूर राख्छ। यसका अलावा अमलाका अन्य फाइदाहरू यस प्रकार छन्। कपाल टुक्रनबाट रोक्छ। अमला कपालको लागि अति नै फाइदाजनक छ। अमलाले कपाल बाक्लो, कालो र चम्किलो बनाउँछ भने टुक्रनबाट पनि बचाउँछ। अमला खानुको साथै कपालमा कुटेर लगाउनेले अति नै राम्रो गर्छ। यसले 90% कपाल टुक्रनबाट रोक्छ। त्यस्तै अर्को छ, आँखाको ज्योति बढाउँछ। अमलाले आँखाको ज्योति बढाउन सहयोग गर्छ। अमलाको नियमित सेवनले रतन्दो हुन दिँदैन। अमलाको जुसमा थोरै मह मिसाएर पिउनाले आँखालाई एकदमै फाइदा गर्छ। त्यस्तै अर्को फाइदा रहेको छ, रोग प्रतिरक्षात्मक प्रणाली मजबुत बनाउँछ। अमलामा क्याल्सियम, प्रोटिन, भिटामिन, मिनरल्स लगायतका विभिन्न पोषक तत्त्वहरू हुन्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यसको नियमित सेवनले शरीरको सेल बढाउँछ र स्फूर्त राख्दछ। अझ महिलामा देखा पर्ने विभिन्न शारीरिक समस्याबाट मुक्त राख्न अमलाले विशेष भूमिका खेल्दछ। यसले विभिन्न इन्फेक्सनबाट पनि टाढा राख्छ। रक्त सञ्चालन गराउन र मुटु सम्बन्धी रोग लाग्नबाट पनि यसले बचाउँछ। त्यस्तै अर्को फाइदा छ, डायबिटिज रोगीको लागि अति उपयोगी। अमलाले ब्लड सुगर नियन्त्रण गर्छ। डाक्टरले समेत डायबिटिजको बिरामीलाई अमला खान सल्लाह दिन्छन्। अमलालाई मुर्रा वा जुस, अचार जे बनाएर पनि खान सक्नुहुन्छ। यसले मेटाबोलिजम बढाएर शरीरमा तागत दिन्छ। यसमा फाइबर हुन्छ जसले पाचन प्रणालीलाई मजबुत बनाउँछ। अमला खाँदा कब्जियत, अपच, डायरिया जस्ता समस्याहरू हटेर जान्छन्। अमलामा पानीको मात्रा पनि हुन्छ। यसले पिसाब सम्बन्धी समस्या हटाएर जान्छ। त्यसैगरी अमलाले अनावश्यक नुन, एसिडलाई पनि पिसाबको माध्यमबाट बाहिर निकाल्छ, जसको कारण युरिक एसिड, किडनीको समस्या हटेर जान्छ। कोही कोही मानिस उमेरै नपुगी बुढो देखिन्छन्। यदि यस्तो हो भने अमलाको सेवन गर्दा राम्रो हुन्छ। अमलाको नियमित सेवनले चाउरिएको अनुहार फुकाउँछ र बुढ्यौलीपना देखाउँदैन। यो जीवनोपयोगी सामग्रीप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नु।
आदरणीय दर्शकवृन्द, यिनी नै थिए अमलाका फाइदाहरू। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।